बालेन शाहजीले त्यो कुरा भन्नुभएको भए त्यो चुनावी स्टन्टबाजी मात्रै हो भन्ने कुरो भने यहाँ काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाउने बालेन चाहिँ होइन, काठमाडौँको चाहिँ गरिखाने सडकका मान्छेहरूलाई चाहिँ तपाईँको डोजरले धपाउने बालेन चाहिँ होइन। अनि त्यही व्यक्तिले झापामा गएर चाहिँ तपाईँको सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिन्छ भन्ने विश्वास गर्ने हो भने त जनताले धोका पायो। म सबै जनतालाई अनुरोध गर्न चाहन्छु, धोका नपर्नुहोस्, विगत हेर्नुहोस्, हिजोको कुरा हेर्नुहोस्, अस्तिको कुरा हेर्नुहोस् र आज के भन्दैछ भोलि के गर्छ भन्दैछ, यस्ता चाहिँ कुरामा विश्वास नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ, पहिलो कुरा है। दोस्रो कुरा चाहिँ निकै ठुलो डिजाइनको साथ बालेनलाई त्यहाँ पठाएको। त्योभित्र एउटा चाहिँ तपाईँको एमाले भित्र एउटा चाहिँ टेन्सन सिर्जना गर्ने, हाम्रो अध्यक्ष जो चाहिँ तपाईँको 165वटै निर्वाचन क्षेत्रमा जानुपर्ने व्यक्ति हो नि उहाँ चुनाव प्रचारको लागि, त्यहीँ चाहिँ अब इन्चार्ज गराइदिएपछि चाहिँ एमालेको प्रचारको अभियान पनि अलिकति कमजोर बनोस् भन्ने चाहिँ मुरादका साथ होइन। तेस्रो भनेको चाहिँ हल्लाइहालेको देश हो नि हो, झुट फरेब सारा सारा चाहिँ कुराकानी गरेर त्यहाँको जनतालाई चाहिँ झुक्याउन सकिन्छ भनेर प्रयत्न गर्नको खोज्या हो। सुरुको दिनमा त अब जित्यो चाहिँ बालेनले भने हो, 21 गते पुग्नुहोस् न, जित्ने त केपी ओलीले हो नि, तपाईँ बुझ्नुहुन्छ।
एमाले पहिलो पार्टी हुन्छ।
हामी पहिलो पार्टी, अहिलेसम्म हाम्रो एक्सपिरियन्स, हाम्रो चाहिँ के अरे अभियान चाहिँ पहिलो पार्टी बनाउने हो, पहिलो पार्टी हुने हो। किनभने चाहिँ तपाईँको के हुन्छ भने यो मैले अघि एकपटक चाहिँ भनेको छु तपाईँहरूलाई, जुन चाहिँ साधन उनीहरूले प्रयोग गरिरहेको छ नि, उनीहरूले क्षेप्यास्त्र त हामीमाथि हाने हाने छ नि, त्योभन्दा जबरजस्त चाहिँ कडा चाहिँ एन्टी क्षेप्यास्त्र पठाइदियो भने के हुन्छ? त्यसो गऱ्यो भने उनीहरूसँग कुनै भिजन छैन, उनीहरूसँग कुनै नीति छैन, उनीहरूसँग कुनै कार्यक्रम छैन, उनीहरूको चाहिँ समाज बनाउने फिलोसोफी के हो त त्यो पनि केही पनि छैन, उनीहरूको आइडियोलोजी के हो त त्यो पनि छैन। फगत हल्लाको भरमा चाहिँ जे खालको चाहिँ कुराहरू भइरहेछ नि, त्यो चाहिँ 20 गतेसम्म पुग्दाखेरि ठन्डा हुन्छ होला धेरै कुरा। तपाईँले भन्नुभयो होला यो चाहिँ त्यो विस्फोटको चाहिँ कारण चाहिँ तिमीहरूले माफी माग्नुपर्छ। हामीले माफी माने के अरे माफी माग्ने चाहिँ कुरा चाहिँ के हो भनेदेखि त्यसो भए त हामीले राष्ट्रको पक्षमा स्वाधीनता पक्षमा उभिएर गल्ती गऱ्यौँ, त्यही पक्षमा उभिएको कारणले उनीहरूलाई चाहिँ उनीहरूको स्वार्थ पुरो भएन, हामी त उनीहरूको लागि बाधक बन्यो, आँखाको कसिङ्गर बन्यो, हामीलाई हटाउने उनीहरूले चाहिँ षड्यन्त्र गरेर त्यो षड्यन्त्रमा चाहिँ षड्यन्त्रलाई हामीले चिर्न सकेनौँ, त्यो कमजोरी हो हाम्रो, त्यो षड्यन्त्रलाई परास्त गर्न सकेनौँ नि त हामीले। त्यो चाहिँ हाम्रो तर्फबाट हामीले गर्नुपर्ने चाहिँ आत्मालोचना त्यहाँनिर छ बरु। त्यस कारणले त्यसमा चाहिँ हामीले गल्ती गरेर साह्रो हुने, अर्काले आएर चाहिँ तपाईँको यहाँ चाहिँ सबै लथालिङ्ग र भत्ताभुङ्गो पारेर चाहिँ खतम हुने। अनि हामीले माफी माग्ने कुरा चाहिँ भन्दा पनि हामीले अब समीक्षा गर्नुपर्ने कुरा छ कि मुलुकमा चाहिँ तपाईँको मुलुक चाहिँ सिङ्गो पार्टी के अरे शक्तिहरू एकजुट भयो भने, नेसनल युनिटी भयो भने त्यो बेला बल्ल डेमोक्रेसी बच्न सक्दो रहेछ, त्यो बेला बल्ल चाहिँ संविधान रक्षा गर्न सक्दो रहेछ, त्यो बेला बल्ल चाहिँ राष्ट्रिय स्वाधीनता कायम हुन सक्दो रहेछ भन्ने कुरा अलिकति बुझेका छौँ हामीले। यो चाहिँ यो मुभमेन्टबाट अलिकति हामीले समीक्षा गर्नुपर्ने विषय त्यो पनि होला। तपाईँले भन्दाखेरि तपाईँको भाषा कतिपय कुराहरू ट्याक्टिकल कुरो पनि हुन्छ नि, स्ट्राटेजी कुरो पनि हुन्छ। तपाईँको माध्यमबाट थियो भने चाहिँ त्यही कुरालाई चाहिँ आधार मानेर अरूले फेरि अर्को आफ्नो एन्टी स्ट्राटेजी बनाउँछ। त्यस कारण यस्तो स्ट्राटेजी कुराहरू मैले यहाँबाट भन्दिनँ अहिले होइन, तर यति कुरा हो कि तपाईँले सोचे जस्तो हामी चाहिँ धेरै चाहिँ पराजित भएर चाहिँ आउँछ, यो पार्टी पराजित हुन्छ भन्ने चाहिँ छैन। हामी एक नम्बरमा चाहिँ पार्टी हुन्छौँ अघि यो 20 गते गएर भन्नुपर्छ तपाईँले बल्ल। अहिले चाहिँ भन्दाखेरि तपाईँले हामीलाई चाहिँ दोस्रो या तेस्रो होला, दोस्रो या तेस्रो होला भनिराख्नु भयो होला। किनभने हामी र साथै कङ्ग्रेस पनि कमसेकम 6-7 लाख 6-7 लाख पार्टी सदस्यहरू भएको अनि सङ्गठनात्मक नेटवर्क चाहिँ तपाईँको 6743 होला होइन, वडाहरूमा टोलहरूमा सबै ठाउँमा चाहिँ सङ्गठनात्मक नेटवर्क भएको यो दुईवटा पार्टी मात्रै हो। थोरैमा तेस्रो पार्टी त्यो नेकपा पनि होला सायद कतिपय ठाउँमा। राष्ट्रपति केही पनि थिएन नि त, हल्ला गरिरहेछ युवाहरू सडकमा हल्ला गरिरहेछ, कराइरहेछ, त्यसमा भ्रम परिरहेछ मान्छे। आखिरी पर्दाखेरि हाम्रो यो सबै चिजहरू परिचालित भयो भने हामीसँग निश्चित भिजन छ, मिसन छ। उनीहरूको मिसन भिजन के हो भने पनि देखिँदैन, केही पनि देखिँदैन होइन। त्यस कारणले गर्दाखेरि यो धेरै चिज हामीले चाहिँ के अरे उनीहरूको जुन अब प्रचार भएको छ त्यसलाई चाहिँ हामीले प्रतिवाद गर्न सक्यौँ भने उनीहरू त फेरि चाहिँ त्यही साइडमा जाने पुग्ने हो।
एकाध दुई सिट त बढ्ला, म त्यो फेरि उहाँलाई चाहिँ साह्रै धेरै मैले मिनिमाइज गरिराख्नुपर्ने केही पनि छैन। तर एकाध दुई सिट चाहिँ 21मा चाहिँ तपाईँको 42 होला, 42 त सरकार त बन्दैन, ठुलो पार्टी पनि बन्दैन, उत्पाद हो भने 100% चाहिँ बढ्ने चाहिँ के अरे क्षमता कुनै पार्टी राख्छ मुलुकमा चाहिँ त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई। उसको चाहिँ उसँग कुनै पहिलो कुरा भनेको उसको प्रोग्राम छैन, नीति छैन, भिजन छैन, पहिलो कुरा। आखिर त्यही कुरामा जान्छ नि भोलि त। दोस्रो कुरा उसको सङ्गठनात्मक समर्थनै छैन। आखिर त्यही गाउँ गाउँ टोल टोल घर घर पुग्ने त त्यही सङ्गठन हो नि। भोलि त्यो त भोलि अन्तिममा चाहिँ सबै उत्रिन थालेपछि त यिनका भ्रममा परेका मान्छेहरू त फेरि फर्किन थाल्छ नि, फर्किरहेको छ नि हाम्रै लमजुङमा पनि। 5 गते जे थियो, 6 गते जे थियो, आज चाहिँ तपाईँको आज 19 गते आउँदाखेरि कति धेरै उनीहरूको पपुलारिटी झरिसक्यो। त्यही त झापाको क्षेत्र नम्बर 5 पनि झरिरहेको छ होइन। कतिपय ठाउँमा चाहिँ त्यो बिस्तारै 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 डिक्रिजिङ भइरहेको छ, डाउन साइडमा गइरहेको, डाउनै भइरहेको छ उनीहरूको। यो त फागुन 20 गते पर्छ, फागुन 20 गतेसम्म पुग्दाखेरि त त्यो कहाँ कहाँ होला त्यो पनि बुझ्नुपर्छ। अनि तपाईँको हामीले बुझेका छौँ त्यो पनि जो अमेरिकाको नागरिक हो, जो अस्ट्रेलियाको नागरिक हो, जो युरोपको नागरिक हो, जो अब नेपालमा आएर चाहिँ भोट हाल्दैन, केही पनि गर्दैन, त्यो ऊ चाहिँ नेपालको पार्टीहरूको यो पार्टी हुँदैन यो पार्टी हुँदैन भनेर चाहिँ सिकाउने व्यक्तिहरूको भर परेर उनीहरूको सङ्गठन कसरी बलियो हुन्छ, जनताले कसरी बढाएर दिन्छ, यो त सत्तामा आइसकेपछि सबै कुरा खुल्छ नि, सबै कुरा खुल्छ होइन। त्यो बेला बल्ल चाहिँ साँगो पाँगो रूपमा नेपालको चाहिँ ऐना कस्तो हुन्छ त इलेक्सनको रिजल्टको भन्ने कुरो त्यतिखेर मात्रै पुग्न सक्छौँ हामी है। त्यसैले त्यो बेलासम्म हामीले केही न केही धैर्य लिनुपर्छ, पर्खनुपर्छ।
अध्यक्षको अभाव चाहिँ देशभरि जानलाई कतिको खड्किन्छ त?
अनि अध्यक्षजीको त्यो उनीहरूको चाहनाको कुरा गरेँ मैले, उनीहरूको डिजाइनको कुरा, त्यसको प्रतिवाद त गरिहाल्छौँ नि। हाम्रो अध्यक्ष त्यही झापामा कुरेर बसिरहेको छ त, अहिले काठमाडौँ हुनुहुन्छ, सबै भेटघाट हुन्छ, सबैलाई के अरे निर्देशन दिइरहेकै हुनुहुन्छ, सबैलाई बोलाएर त्यहाँ परिस्थिति बुझिराख्नु भएकै छ होइन। ठुल्ठुलो सभामा त उहाँ गइहाल्नुहुन्छ होइन। त्यस कारणले चाहिँ उनीहरूको डिजाइन त्यस्तो हो, उनीहरूको चाहिँ तपाईँको हामीलाई अप्ठ्यारो पार्ने के स्ट्राटेजीहरू त्यस्ता हुन्। त्यो बेलैमा चाहिँ हामी त्यसको प्रतिवाद गरिसकेका छौँ भन्ने मात्रै भन्न खोजेँ मैले। यो जेनजी आन्दोलन भदौ 23 र 24 गते, 23 गते प्रारम्भ भएको, जसरी मैले त्यसलाई आन्दोलन भन्दिनँ क्या, त्यो सङ्घर्ष पनि होइन, आन्दोलन पनि होइन, त्यो एउटा विस्फोट थियो, त्यो एउटा षड्यन्त्र थियो। त्यसरी बलात् रूपमा चाहिँ 27 घन्टाभित्र जसरी सत्ता पलट भयो, यो सरकारको परिवर्तन होइन कि यो सत्ता पलट भयो। हाम्रो संविधानमाथि आक्रमण भयो, संविधान संवैधानिक ढङ्गले बनेको सरकार अपदस्थ गरेर असंवैधानिक व्यक्तिलाई असंवैधानिक ढङ्गले प्रधानमन्त्री बनाएर कार्यपालिकाको निर्माण भयो होइन। कार्यपालिका अरू अङ्गहरू सब निस्तेज भए, निकम्मा भए, बनाइए। प्रदेश सभा भङ्ग भयो, किन भङ्ग गर्यो? त्यहाँभित्र पनि अर्को चाहिँ साजिस छ। हाम्रो न्यायालय अदालत न्यायपालिका सबै अकर्मण्य बनाइयो, निस्तेज बनाइयो होइन। त्यस कारणले यो सबै राज्यको तिनवटै अङ्गहरूमाथि यसरी आक्रमण भयो। त्यस कारणले यो हामीले प्रतिगमन भनेको। यो प्रतिगमन किन गर्नु परेको थियो भनेदेखि यो सरकार संवैधानिक रूपले कानुनी रूपले भन्दाखेरि अझै पनि तपाईँको जति समय बाँकी छ होइन, त्यो संसदबाट त ढल्दै नढल्ने भयो। त उनीहरूले त्यस कारणले एउटा चाहिँ क्षेप्यास्त्र हानेको हो। त्यो क्षेप्यास्त्रले यो भूराजनीतिक स्वार्थ पुरो गर्ने कुरामा हाम्रो संविधान या चाहिँ सरकार सबैलाई चाहिँ तहस नहस बनाइदियो। यति चाँडै 24 घन्टाभित्र 27 घन्टाभित्र सत्ता पलटको यो एक खालको शान्तिपूर्ण भनौँ, कुनै चाहिँ तपाईँको सेनाको विप्लव थिएन यो, कुनै विद्रोहीहरूको चाहिँ हतियारबन्द चाहिँ तपाईँको विद्रोह थिएन यो होइन। त्यस कारणले गर्दाखेरि यो भूराजनीतिक कारणले गर्दाखेरि आज संसारमा जुन खालको परिस्थिति निर्माण भइरहेछ त्यसको एउटा परिणाम थियो यो कि नेपाललाई एउटा उनीहरूको नेपालमा उनीहरूको कम्फोर्टेबल सरकार बनाउने, नेपालको स्वाधीनताको पक्षमा उभिने, स्वतन्त्रको पक्षमा उभिने सरकार उनीहरूको लागि बाधा थियो। नेपाली समाजलाई जुन ढङ्गले उनीहरूले अगाडि बढाइरहेको थियो, नेपालको पोलिटिकल स्टेबिलिटी भयो भने बाह्य शक्ति कमजोर हुन्छ नि, हामी बलियो भयो भने। त्यसैले त्यसको लागि काम गरिरहेको यो सरकार भयो भने उनीहरूले यो सरकार चाहिँ फाल्नु परेको थियो। त्यो सरकार फाल्ने उपयुक्त कुनै पनि तपाईँको संवैधानिक कानुनी चाहिँ बाटोहरू नभएको हुनाले उनीहरूले बलात् विस्फोट गरेर यो परिस्थिति आएको। त्यसैले अहिलेको चुनाव चाहिँ त्यसरी स्थापित भएको जुन चाहिँ सङ्क्रमण थियो, त्यो सङ्क्रमणको माझबाट 6 महिनाभित्र चुनाव गराउने भन्ने जुन ढङ्गले कुरा गरेको हो। धेरै देशमा के हुन्छ भने आफूले आफूलाई रुचि नभएको, आफूसँग आफूलाई मन नपर्ने, कम्फर्टेबल फिल नगरेको सरकारलाई हटाएर जहिले पनि चुनावको नाटक रच्ने गर्छ। त्यस कारणले यो चुनाव पनि त्यही अन्तर्गत एउटा चाहिँ नाटक हो। तर त्यो नाटक आज मञ्चन भइरहेछ र त्यो नाटकबाट चाहिँ धोकाधडी, जाल, झेल, तिगडम, भय चाहिँ पूर्ण वातावरण सृजना गरेर र त्यो चुनावमा चाहिँ बलजबत सबैलाई चाहिँ बाध्य चुनावमा चाहिँ भाग लिने परिस्थितिको निर्माण गरेर आफ्नो गुमस्ताहरूलाई चाहिँ या आफ्नो पक्षधर चाहिँ प्रतिनिधि सभा स्थापना गर्ने डिजाइनकै कुरा हो नि यो। त्यसो भएर हामीले के भनेको, हामीले चाहिँ यो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरियो भने हाम्रो संविधानमाथि जुन आक्रमण भएको छ र असंवैधानिक जुन कदम भएको छ त्यो चाहिँ फेरि सोचिने कुरा सुरु हुन्छ, प्रतिगमन फेरि सोचिने क्रम सुरु हुन्छ। त्यहाँबाट प्रतिनिधि सभा एकपटक चाहिँ स्थापना भएपछि होइन, प्रतिनिधि सभाबाट सरकार बनाउने कुरा सुरु हुन्छ।